नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ अनुपात, समानुपात र प्रतिशतको बारेमा कुरा गर्छौं। र आजको यस कक्षामा हामी अनुपात यानि रेसियोको बारेमा छलफल गर्छौं। ल अब कक्षातर्फ जाउँ है त। पहिले रेसियो यानि अनुपातको बारेमा छलफल गर्दा यो उदाहरणहरू हेरौँ। जस्तै रामसँग रु 50 छ, यो पहिलो भयो। दोस्रोमा मोहनसँग रु 100 छ। यो दुईटा एउटै भएको हुनाले रुपैयाँको कुरा गर्दाखेरि एउटै भएको हुनाले हामी तुलना गर्न सक्छौँ। र त्यसरी नै तेस्रोमा हेरौँ, सीता 4 फिट अग्ली छिन्, गीताको उचाइ 3 फिट छ। यो पनि हामी उचाइको बारेमा छलफल गर्दैछौँ, त्यसैले यो पनि हामीहरू के भयो, तुलना गर्न मिल्यो। र यस्तो तुलना गर्दा हामी अनुपात भनेको र यहाँनिर रामसँग भएको पैसा र मोहनसँग भएको पैसाको हामी अनुपात निकाल्न सक्छौँ, यानि रेसियो निकाल्न सक्छौँ। त्यो रेसियो निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि रामको पैसा 50 छ अनि रु 100 छ। यो भयो भाग विधिबाट अनुपात निकाल्ने तरिका। यो हुँदाखेरि रुपैयाँ रुपैयाँ जे छ त्यो काटिन्छ र यहाँ पनि हेरौँ, यो भयो 2, त्यसैले 1/2 भनेको अर्थात् 1:2 लेख्न सक्छौँ। यो भन्नुको अर्थात् राम is to Mohan. यो राम मोहन भन्नाले हामी रामसँग भएको पैसा र मोहन भन्नाले मोहनसँग भएको पैसाको बारेमा कुरा गर्दैछौँ। र यो भयो 1:2। र यही चिजलाई नै हामी के भन्छ, अनुपात यानि रेसियो। र अर्को उदाहरणमा हेरौँ, जस्तै 3 र 4 मा हेरौँ, सीता र गीताको अनुपात निकाल्दाखेरि हामी के गर्नु पर्यो, सीताको 4 फिट अनि गीताको 3 फिट लेख्नु पर्यो, भनेको 4:3 हुन्छ। यो भयो अनुपात निकाल्ने तरिका। र अनुपातलाई चिनाउने चिन्ह हो यो। र रामको अनुपात कोसँग, केशवसँग यदि छ भने यसलाई हामी जस्तै 5:4 यो संकेतले हामी रेसियो बुझाउँछौँ, यानि अनुपात बुझाउँछौँ। र हामीले जहिले पनि रेसियो निकाल्दा या अनुपात निकाल्दा के याद गर्नुपर्छ, तुलना गर्न सक्ने तथ्यहरू हुनु पर्यो। एउटा उदाहरण हेरौँ। प्रश्न छ, मोहनसँग रु 250 छ अनि रामसँग रु 50 छ भने राम र मोहनसँगको रुपियाँको अनुपात निकाल। र यो प्रश्नलाई हेरौँ। रामसँग भएको रु भनेको 50 छ अनि मोहनसँग भएको रुपियाँ भनेको 250 छ। र हामीले निकाल्नु पर्ने छ राम र मोहनसँगको। राम भन्यो यो पहिला आयो, त्यसैले पहिला राम भयो हैन, अनि र भन्ने बित्तिकै यो अनुपातको संकेत यानि is to sign, Ram is to Mohan, किनभने मोहन दोस्रोमा आएको छ। राम यो is to र भनेको ठाउँमा is to लगाउनु पर्यो। राम is to Mohan भनेको कति हुन्छ भन्दाखेरि रामकोमा कति पैसा छ त, या हामी यसलाई राम बाई मोहन लेखेर पनि बुझाउन सक्छौँ, राम र मोहन। र यसको अनुपात, यसको रेसियो भनेको चाहिँ यहाँ रामसँग कति रुपियाँ थियो त्यो लेख्नु पर्यो यहाँ, यानि रु 50, रु 50, अनि यहाँ मोहनसँग कति थियो रु 250। र यो काटाकाट गर्दाखेरि यो कति हुन्छ भन्दाखेरि यो 5 हुन्छ, त्यसैले 1/5 भन्नुको अर्थात् राम र मोहनको रुपियाँको अनुपात भनेको 1:5 भन्नुको अर्थात् रामकोमा 1 रुपियाँ छ भने मोहनकोमा 5 रुपियाँ छ। र यहाँनिर 50 भएको हुनाले त्यसैले सिधै रामकोमा 50 भएको हुनाले मोहनकोमा सिधै 250 भयो। यदि रामसँग 1 रुपियाँ भएको भए मोहनसँग कति हुन्थ्यो, 5 रुपियाँ हुन्थ्यो। त्यो कुरा याद गर्नुपर्नेछ। र यो अनुपात निक्लेपछि हामीले रामसँग जति नै रुपियाँ भए पनि मोहनसँग कति हुन्छ त्यो हामीले निकाल्न सक्छौँ यो अनुपात अनुसारले, यदि अनुपात यति नै रह्यो भने। र यो भयो अनुपातको बारेमा छलफल। याद गर्नुपर्ने कुरा, अनुपातको एकाइ हुँदैन। किन भन्दाखेरि अनुपातको एकाइ हुँदैन भनेको अनुपातको युनिट हुँदैन। किन भन्दा अनुपात लेख्दाखेरि हामी जहिले पनि भाग विधिमा लेख्छौँ। जस्तै राम र मोहनसँग भएको रुपियाँ भनेको रु 50 र रु 250 थियो र भाग गर्दाखेरि यो रु रु जे छ त्यो काटिहाल्छ, त्यसैले यसको एकाइ हुँदैन, चाहे जेसुकै होस् यसको एकाइ हुँदैन, यहाँनिर एकाइ हुँदैन। र यदि यहाँनिर रामको उचाइ र मोहनको उचाइको बारेमा छलफल गर्दै थियौँ भने त्यति बेला के हुन्छ भने 4 फिट र 5 फिट मानौँ, रामको उचाइ 4 फिट र मोहनको उचाइ 5 फिट छ भने यो फिट फिट फेरि के हुन्छ, काटिन्छ, त्यसैले यहाँनिर एकाइ हुँदैन। भन्नुको अर्थात् अनुपातको एकाइ हुँदैन, यो कुरा याद गर्नुपर्ने भयो। अब हामी केही प्रश्नहरू हेर्छौँ। प्रश्न 1 मा छ, तल दिइएका प्रत्येक अवस्थामा पहिलो परिमाणलाई दोस्रो परिमाणको अनुपात व्यक्त गरी न्यूनतम पदमा व्यक्त गर। पहिलो प्रश्नलाई हेरौँ।
यहाँ दिएको छ 32 र 56 को अनुपात दिएको छ र हामीले यसलाई लेख्दा 3 2 5 6 दिएको छ र यसलाई लेख्दाखेरि 32 डिभाइड बाई 5 6 लेख्न सक्छौँ, किनभने यो अनुपातमा दिएको छ। र अब काटाकाट गरेर हेरौँ, 8 4 32 र 8 7 56 र 4 7 हुने भयो। यसको उत्तर यति नै भयो। र दोस्रो प्रश्नलाई हेरौँ, 15 सेकेन्ड र 1 घन्टाको अनुपात निकाल्नु पर्ने भयो। हामीलाई के थाहा छ भने 1 घन्टामा 60 मिनट हुन्छ हैन, र 60 मिनट भनेको 60 गुणा 60 सेकेन्ड हो, किनभने 1 मिनट भनेको 60 सेकेन्ड हो र 60 मिनट भनेको 60 गुणा 60 सेकेन्ड भयो। अनि यो भयो, यसलाई यतिकै राख्दा पनि भइहाल्यो। अब हामी प्रश्नलाई हेरौँ। प्रश्नमा के छ भने 15 सेकेन्ड is to 1 hour छ। यसलाई हामी 15 सेकेन्ड डिभाइडेड बाई 1 our भनेर लेख्न सक्छौँ। अनि यो भयो 15 सेकेन्ड। अब 1 आवर भनेको हाम्रोमा कति छ, 60 गुणा 60 सेकेन्ड हुन्छ र यो सेकेन्ड र सेकेन्ड काटिए र यो कति हुन्छ, 15 चौका 60 र 1/24 यानि 240। यो भयो हाम्रो प्रश्नको उत्तर। दोस्रो प्रश्नमा हेरौँ। प्रश्न यस प्रकार छ, ए is to be भनेको 3:4 र बी is to C भनेको 5:7 छ भने ए is to C पत्ता लगाऊ। यो हाम्रो प्रश्न छ। यसलाई हेरौँ। दिएको छ यहाँ ए is to be भनेको 3:4 छ। यसलाई हामी लेख्दाखेरि ए बाई बी भनेको 3/4 लेख्न सक्छौँ। अनि ए भनेको यो बी यता जान्छ, माथि जान्छ, त्यसैले 3b/4 हुने भयो। र अर्को के दिएको छ भन्दाखेरि बी is to C भनेको हामीलाई 5:7 दिएको छ र यहाँबाट हेरौँ बी बाई सी भनेको 5/7 हुने भयो र हामीलाई यहाँ सी चाहिन्छ, त्यसैले हामी यसलाई लेख्न सक्छौँ सी बाई बी भनेको 7/5। यसलाई नै उल्टाउने काम गरेर बी बाई सी थियो, सी बाई बी गर्दाखेरि यहाँ 5/7 थियो, हामीले 7/5 लेखिदियौँ। र यसबाट सी भनेको बी यता जान्छ, त्यसैले 7b/5 हुने भयो। र यहाँबाट ए निक्ल्यो, यहाँबाट सी निक्ल्यो, त्यसैले therefore A by C भनेको ए भनेको यो 3b/4 अनि सी भनेको 7b/5 हुने भयो। र यसलाई सरल गर्दाखेरि 3b/4 into 5/7b हुने भयो। अनि बी बी काटिए र 5 र 3 गुणा गर्दाखेरि 15 हुने भयो र यो तल 4 7 यो भनेको 28 हुने भयो। त्यसैले ए is to C, किनभने ए बाई सी थियो त्यसलाई हामी ए is to C लेख्न सक्यौँ। यो भनेको 15/28 छ, भन्नुको मतलब 15:28 लेख्न सक्यौँ। र यो भयो हाम्रो उत्तर ए is to C. हामीले यो पत्ता लगाउनु पर्ने थियो। प्रश्न 3 मा हेरौँ। प्रश्न छ, पञ्चकन्या माविमा एक दिनका लागि खाजा खुवाउँदा रोटी र बिस्कुट 5:3 को अनुपातमा दिइएछ। यदि 100वटा रोटी प्रयोग भएछ भने कतिवटा बिस्कुट आवश्यक पर्छ? यो प्रश्नमा के छ भन्दाखेरि हामीलाई अनुपात दिइएको छ रोटी र बिस्कुटको, र 100वटा रोटी दिएको छ र हामीले बिस्कुट कतिवटा प्रयोग हुन्छ त्यो निकाल्नु पर्नेछ। र हेरौँ, यहाँ रोटी र बिस्कुटको अनुपात छ 5:3 र रोटी दिएको छ। रोटी कतिवटा छ? रोटी भनेको 100वटा। अब यहाँ हेरौँ, यो अनुपातलाई हामी रोटी डिभाइड बाई बिस्कुट लेख्न सक्छौँ अनि यो भयो 5/3। अब यहाँ हेरौँ, यो रोटी हामीलाई यहाँ दिएको छ र यसको बदली हामी 100 लेख्न सक्छौँ र तल भयो बिस्कुट 5/3। यो हामी कसरी लेख्यौँ? किनभने रोटी भनेको 100वटा थियो, त्यही भएर हामीले यो लेख्न सक्छौँ। अब यहाँ हेरौँ, यसलाई सरल गर्दाखेरि बिस्कुट भनेको यो बिस्कुट तल थियो, यो माथि जान्छ, यो 5 को ठाउँमा जान्छ र यहाँ 5 हुने भयो त्यसैले, अनि यो 3 छ, यो चाहिँ यहाँ आउँछ, यानि 3 इन्टु 100 हुने भयो। त्यसैले अब बिस्कुट भनेको 3 इन्टु 100 डिभाइडेड बाई 5, किनभने यहाँ 5 यहाँ थियो त्यसैले यहाँ तल जान्छ र यो काटाकाट गर्दाखेरि 20 हुने भयो। त्यसैले बिस्कुट कतिवटा हुने भयो? बिस्कुट भनेको यो 3 अनि यो 20 छ भनेको 60 हुने भयो, 60वटा। र यसरी हामी बिस्कुट कतिवटा प्रयोग हुन्छ भनेर निकाल्न सक्छौँ। र यो प्रश्नमा बिस्कुट कतिवटा प्रयोग भएको रहेछ या आवश्यक छ भन्दाखेरि 60वटा बिस्कुट चाहिएको छ। कति बेला? जति बेला रोटी 100वटा प्रयोग हुन्छ। यदि रोटी अझै बढाइयो भने त्यही अनुसारले बिस्कुट पनि बढ्छ र यो अनुपातको प्रश्न भयो।
प्रश्न छ, तीनजना सहभागीहरूले रु 12 लाखमा 5:8:12 को अनुपातमा लगानी गरेर व्यापार सुरु गरेछन्। एक वर्षभरिमा व्यापार गर्दा सो रकम रु 10 लाख मात्र भएछ भने प्रत्येकलाई कति कति घाटा भएछ? यो हाम्रो प्रश्न छ। यो प्रश्नमा हेरौँ, तीनजना सहभागीहरू छन् र यिनीहरूले लगानी गरेको अनुपात भनेको 5:8:12 र लगानी गरेको रकम 12 लाख र व्यापार गर्दाखेरि उठेको पैसा 10 लाख, भन्नुको अर्थात् 2 लाखको घाटा भयो। र यो प्रश्नलाई हेर्दाखेरि हामी लेखौँ लगानी रकम, लगानीको रकम छ रु 12 लाख, व्यापार गरेर उठेको रकम भनेको रु 10 लाख। त्यसैले घाटा भनेको कति भयो त भन्दाखेरि रु 12 लाखमा रु 10 लाख घटाउनु पर्यो र घाटा आउँछ रु 2 लाख। अब हेरौँ, लगानीकर्ताले 5:8:12 को अनुपातमा यानि 5:8:12 को रेसियोमा लगानी गरेका छन् भने घाटा हुँदा पनि सोही अनुसार बेहोर्नु पर्ने हुन्छ। त्यसैले यहाँ रु 2 लाखलाई 5:8:12 को अनुपातमा भाग लगाउनु पर्छ। यदि यो 5 8 12 छ, यो यहाँनिर यसको ठाउँमा 1 1 र 1 भनेको बराबर लगाएको भए यो 2 लाख पनि बराबर रूपमा बेहोर्नु पर्थ्यो प्रत्येकले। तर यहाँ के छ भन्दाखेरि 5 8 12 छ, भन्नुको अर्थात् बेग्ला बेग्लै छ र यही अनुसारले नै अब आएको घाटा यानि 2 लाख छ, यो मिलेर बेहोर्नु पर्नेछ। र हामी कसरी निकाल्छौँ अब हेरौँ। मानौ घाटाको रकम प्रत्येकलाई घाटा भएको 5x, 8x र 12x, किनभने यही अनुपातमा थियो र घाटा भएको रकम मानौ 5x, 8x र 12x छ। त्यसो भए जम्मा घाटा भनेको 2 लाख हो। भन्नुको अर्थात् यो घाटाको रकम यानि 5x, 8x र 12x लाई जोड्दाखेरि 2 लाख निक्लिनु पर्यो। त्यसैले 5x plus 8x plus 12x बराबर रु 2 लाख हुन्छ। यहाँबाट हेरौँ हामीले यो भनेको 25x बराबर रु 2 लाख अनि x भनेको रु 2 लाख बाई 25 र यो काटाकाट गर्दाखेरि कति आउँछ भन्दाखेरि 8000 यानि रु 8000 आउने रहेछ। x भनेको रु 8000। त्यसैले घाटा लागेको रकम भनेको 5x भनेको 5 इन्टु रु 8000 यानि रु 40,000। यो भयो पहिलो जसको अनुपात थियो 5, त्यसलाई रु 40,000 को घाटा लाग्यो। अब दोस्रोमा हेरौँ 8x, 8x भनेको 8 इन्टु रु 8000 यानि रु 64,000 र तेस्रो व्यक्तिलाई थियो 12x यानि 12 इन्टु रु 8000 भनेको 96,000 र यसरी घाटा लागेको निकाल्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र हजुरहरूलाई केही गृह कार्य छोडेर जाँदैछु। पहिलो प्रश्न छ अनुपात निकाल। दोस्रो, दुईवटा संख्याहरू 5:7 को अनुपातमा छन्, यदि दुवैमा 3 जोड्दा नयाँ अनुपात 4:5 हुन्छ भने ती संख्याहरू कति कति रहेछन्, यो निकाल्नु पर्नेछ। तेस्रो प्रश्न छ, तीनजना सहभागीहरूले रु 6 लाखमा एउटा बस किनेछन्, यदि उनीहरूले भागबण्डा 3:5:7 को अनुपातमा लगानी गरे भने प्रत्येकले कति कति रुपियाँ लगानी गरेछन्, यो निकाल्नु पर्नेछ। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ। जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwork.edu.np। धन्यवाद।